सबैलाई नमस्कार, म छविलाल पाण्डे। आज म बासाभन्दा उत्तर साइड लगभग तपाईँको चाहिँ नि 300 मिटर अगाडि एउटा मन्दिर छ, शिवालय मन्दिर। र यहाँ चाहिँ नि शासक तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा ठुलो शिवजीको यो सिमलीको बुटो छ, सिमलको। र त्यहाँ चाहिँ नि तपाईँको त्यहाँ गणेश भगवानको चाहिँ नि त्यो बुटोमा अटोमेटिक गणेश भगवानको फोटो निक्लिएको छ र त्यहाँ साक्षात गणेश भगवानको दर्शन तपाईँहरूले गर्न सक्नुहुनेछ। यो हो यो चाहिँ नि हेर्नुहोस्, यो चाहिँ नि यो सिमलको बुटो हो, यति ठुलो बुटो। र यसमा चाहिँ नि गणेश भगवानको फोटो चाहिँ नि यसरी निक्लेको हेर्नु, यी आकार सेम त्यही नै छ। यो कुनै बनावट होइन, केही होइन, एकदम उसमा चाहिँ नि निक्लेको। र यहाँ चाहिँ नि सबैको चाहिँ नि भक्तजनहरूको यहाँ दर्शन हुने गर्दछ। र आज हामी यही ठाउँको चाहिँ नि अवलोकन गर्न आइयो। र यहाँ एउटा कुवा पनि छ। यो कुवा यहाँ एरिया पनि ठुलै एरिया रहेछ। र यहाँ चाहिँ नि पानीको फुवारा बनाउनको लागि चाहिँ नि एउटा कुवा छ। र यो कुवामा चारैतिरबाट चाहिँ नि यो कुवामा यहाँ चारैतिर फुवारा चल्छ, अहिले चलाएको छैन। र बिचमा चाहिँ नि बत्ती जल्छ, अहिले यो दिन भएर बत्ती जल्दैन। तर यहाँ चाहिँ नि यस्तो किसिमको चाहिँ नि रहेछ। र आज हामी यहाँ आइयो र यहाँको अवलोकन गरियो। र अगाडि पनि मन्दिरहरू यहाँ छन् र यहाँ ठुलो शिवजीको मूर्ति पनि छ, त्यहाँ पनि हामीले देखाउनेछौँ। र शिवलिङ्ग पनि भयङ्कर ठुलो, त्यतिको शिवलिङ्ग हामीले कहीँ पनि देखिएको थिएन र आज हामीले तपाईँलाई त्यो शिवलिङ्ग पनि देखाउने प्रयास गर्छौँ। तपाईँलाई हामीले भनिराखेका थियौँ कि शिव को चाहिँ नि मूर्ति हामीले सबैभन्दा ठुलो देखाउँछौँ र शिवलिङ्ग देखाउँछौँ भन्दै थियौँ। अब तपाईँहरूले देख्ने प्रतीक्षा गर्ने समय आइसकेको छैन, प्रतीक्षा गर्न पर्दैन, तर तपाईँलाई तत्काल हामीले देखाउनेछौँ। यो हेर्नु शिवलिङ्ग, शिव मूर्ति, यो चाहिँ नि शिव मूर्ति हो। यहाँको हाम्रो चाहिँ नि सबैभन्दा ठुलो शिव मूर्ति हेर्नु, भव्य तरिकासित बनेको छ। अझै यो बनेर कम्प्लिट भएको छैन। यो चाहिँ नि माथि शिवजीको मूर्ति र तल चाहिँ नि यो सिधा शिवलिङ्ग राखेको जस्तो भएर तल फेरि शिवलिङ्ग नै बन्ने हो। यो शिवलिङ्गको माथि शिवको मूर्ति त्यसरी चाहिँ नि हामीले यहाँ बनाएको देखाइएको छ। र अगाडि हामी अझै अगाडि हामी जानेछौँ। आऊ अगाडि। अब यहाँबाट हामीले अगाडि अझै बढ्दैछौँ। यो चाहिँ नि हो यहाँको सबैभन्दा ठुलो शिवलिङ्ग। तपाईँहरू यो देख्न सक्नुहुन्छ शिवलिङ्ग। हेर्नुहोस्, यो शिवलिङ्ग यति ठुलो छ, भयङ्करको छ। यसलाई अलिक जुम गरेर देखाउ त। यो शिवलिङ्ग हेर्नु कति ठुलो छ। यो शिवलिङ्ग यति ठुलो छ कि यो कहीँ पनि यति ठुलो छैन होला। यति चाहिँ नि ठुलो शिवलिङ्ग यहाँ हामीले देख्न सकिन्छ। आऊ कट गर। यो शिवलिङ्ग यो हामीले तपाईँहरूलाई नजदिकबाट देखाइराखेका छौँ। यो शिवलिङ्ग हो, हेर्नुहोस्, यो सबैभन्दा ठुलो भव्य तरिकाको शिवलिङ्ग हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। यहाँबाट हेर्नुहोस्, यहाँबाट अलिकति देखिँदो रहेछ र यसको चाहिँ नि ऊ रहेछ। र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यो शिवलिङ्ग। यो शिवलिङ्ग सबैभन्दा ठुलो हो यहाँको। यहाँ शिवजी त्रिमूर्ति देखाइएको छ र तिनवटा तस्बिर छ यहाँ शिवजीको, 1 2 3। र यहाँ 108 शिवलिङ्गहरू यो देखाइएका छन्। यो 108 शिवलिङ्गहरू यहाँ।
टोटल यहाँ शिवलिङ्गहरू 108वटा राखिएको छ। जति पनि भक्तजनहरू आउनुहुन्छ यहाँ दर्शन गर्नको लागि, त्यतिखेर यहाँ शिवलिङ्गहरूको मेन दर्शन हुन्छ। र यहाँ सामान्य नन्दी, यो नन्दीको फोटो हो र त्यहाँ हनुमानजीको हुनुहुन्छ। र यहाँ हरे राम, रामजीको मन्दिर एउटा यहाँ छ यो। र यहाँ सानो वनवाटिका पनि भन्छ यो। बासाबाट लगभग गएर तपाईँको 300 मिटर भित्र यो राखिएको छ। यो चाहिँ नि 108वटा शिवलिङ्गहरू यहाँ छन्। यो टोटल 108वटा शिवलिङ्ग हुन्। र आज हामी यहाँको अवलोकन गरियो, घुमियो र चारैतिर र यहाँ कस्तो रहेछ के रहेछ भन्ने कुरो हामीले देखियो। सम्पूर्ण हामीले भिडियोमा लिइसकेका छौँ र तपाईँहरूको बिचमा हामीले चाहिँ नि अब यो प्रसारण गर्नेछौँ र देख्नुहोला। र देखेर तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक और कमेन्ट और सेयर गर्न नबिर्सिनुहोला। ओके, यो कति राम्रो बगैँचा छ। यहाँ चाहिँ यो मन्दिरको बिचमा बगैँचाहरू पनि छ। यो पुरै आँप र लिचीहरूको ही जङ्गल मात्रै छ। र यहाँ सम्पूर्ण चाहिने यो यस्ता तुलसी रोप्नको लागि यो राखेको। र यो पनि एउटा भगवानकै मूर्ति हो, तर उहाँलाई के भनिन्छ, यो उहाँलाई शिला धेरै जो राख्नुभएको रहेछ शिलाहरू। यो साना साना शिलाहरू पनि छन् यहाँ। यिनी साना साना शिलाहरू पनि यहाँ धेरै जो राखिएको छ। र यहाँ मन्दिर, यो पिपल बर पिपल स्वामीको बुटो छ, आँपहरू छन्। र यो सबैभन्दा ठुलो शिवलिङ्ग, यो जमिन तल मूर्ति मन्दिर बनाएर माथि शिवलिङ्ग कति ठुलो। र यो घर पनि कस्तो बनेको छ, कुन आकारमा बनेको छ, यो पुरा जस्तो शिवलिङ्ग स्थापना कस्तो ठाउँमा हुन्छ त्यस्तै आकारले यो बनेको छ। हेर, यहाँ गोलो छ भने यहाँबाट यसरी सट्ट फेरि काटिएर यहाँ आएको छ। जस्तो हामीले शिवलिङ्गमा जल चढाउँदाखेरि यसरी चाहिँ नि भएर यताबाट पानी खस्ने ठाउँ हो नि, यहाँबाट पानी तल खस्छ नि। सम्पूर्ण शिवलिङ्गहरूमा त्यस्तै हुन्छ नि, त्यस्तै नै बनाइएको छ। र यहाँ यो तुलसी रोप्ने को लागि यो मठहरू बनेको रेडिमेड आइरहेको छ। र यहाँ गणेश भगवानको मूर्ति छ, तर यहाँ यो बन्द गरिएको छ र यहाँ पूजापाठ सधैँ हुने रहेछ। यो मन्दिर भयो। यो हो साथ साथ शिवजी मन्दिर यो। र यहाँ शिवजी वाहन पनि बनाइएको छ। र उहाँ हेरौँ, गौको मुन्टोबाट पानी चुहुने बनाइएको, माथि जुन शिवलिङ्गमा जो पानी आउँछ त्यो पानी यहाँबाट चुहुने रहेछ। र त्यहाँ एउटा पानी अटोमेटिक आउने सिस्टम छ, तर अहिले यो बर्खा नलागेको हुँदाखेरि त्यो बन्द हुने रहेछ र बर्खा लाग्यो भने अटोमेटिक त्यो चालु हुने रहेछ। र यहाँका स्थानीयको अनुसार त्यही रहेछ। र अब हामी अगाडि बढ्दैछौँ। अब हामी फेरि अगाडि बढ्दैछौँ र यहाँबाट हामी अब बाहिर निक्लिने पनि प्रयास गर्नेछौँ। हामी धेरै ठाउँमा यहाँ घुमियो, देखियो र तपाईँहरूलाई पनि हामी देखाउने प्रयास गरिरहेका छौँ। र फेरि हामीले तपाईँलाई डबल हामीले देखाउने छौँ शिवलिङ्ग।
शिव मूर्तिलाई। विशाल शिव मूर्ति हेर्नुहोस्। र यसको पनि सेम बिल्डिङ त्यही नै घर बन्ने हो कि बिचमा तल शिव मन्दिर र माथि शिव, तल शिवलिङ्ग र माथि शिवको मूर्ति, त्यही गोलाई और पानी बग्ने त्यही सेम सिस्टममा यहाँ यो बनाइएको छ। र अगाडिपट्टि तपाईलाई देख्न सकिन्छ यो शिवलिङ्ग, यहाँ यी विशाल भव्य शिवलिङ्ग छ। यो लगभग काफी ठुलै शिवलिङ्ग हुन्छ। यत्रो शिवलिङ्ग हामीले कहीँ पनि अहिलेसम्म देखिएको थिएन र मैले यहाँ पहिलो पटक देखेँ। र आज म यो ठाउँमा आएँ र यो शिवलिङ्ग हेर्न भनेर म आएँ र आएँ पनि अरू देखेँ पनि। साथसाथ यो शिवलिङ्ग भयङ्कर ठुलो बनाइएको रहेछ। यस्ता त यहाँ तपाईको दुर्गा मन्दिर, साथसाथ दुर्गा मन्दिर पनि यहाँ मन्दिर रहेछ र हामी त्यहाँ पनि गइयो। र यहाँ तुलसीको मठ पनि रहेछ र यहाँ यो सम्पूर्ण भक्तजनहरूको के को नाम पनि यहाँ टिपेर राखिएको छ। जो जसले अब जो पनि दान गर्नुभएको थियो त्यो सम्पूर्ण। र यहाँ आउने भक्तजनहरूको लागि टोयलेट पनि यो सामुन्ने देखिएको छ र उहाँ पनि एउटा टोयलेट देखिएको छ। यहाँ टोयलेटको पनि धेरै सुविधा रहेछ र यहाँ पनि अर्को टोयलेट यहाँ छ। र कुनै चिज यहाँ सबै चिजको सुविधा रहेछ र यहाँ हामी आएर दर्शन गर्न अति पाइने रहेछ र हमेसा यहाँ आउनको लागि पनि अति राम्रो ठाउँ रहेछ। गाउँभन्दा अलिकति उचा र यहाँ जग्गा पनि क्षेत्रफल धेरै जो रहेछ र यहाँ खेल्ने पनि बालबालिकाहरूलाई पनि खेल्ने झुलाहरू पनि सबै यहाँ उपलब्ध गरिएको रहेछ र म तपाईहरूलाई झुला पनि देखाउन जाँदैछु। यो यहाँ झुलामा खेल्दै बालबालिकाहरू, यहाँ धेरै झुलाहरू छन्। यहाँ भयो, यो भयो, यतातिर यो सम्पूर्ण यहाँ पानीको धारो पिउनको लागि पनि राखिएको छ। र यहाँ यो सामने जुन देखिएको छ यो गेट हो र यतापट्टि गाउँ छ। गाउँबाट बिल्कुल हल्का कटेर मात्रै छ तर गाउँको बिचमा छैन, गाउँको साइडमा छ। र यहाँबाट तपाईले देख्न सक्नुहुन्छ पहाडहरू, डाँडाकाँडाहरू यहाँ उपलब्ध पुरा यहाँबाट देख्न सकिन्छ। ल अब म यति हुँदै बिदा हुन्छु। हरे कृष्ण हरे राम, राधे राधे, जय हिन्द।